नमस्कार तथा नमन गर्न चाहन्छु। डेक्सन मोरन्जी अथवा नौनी रस कसरी लाभ लिन सकिन्छ र पोलिनेसियाबाट लामो जीवनको रहस्य माेरिन्झी जुस अथवा नोनी साइटफोलिया फल, मोरिन्डा साइटफोलिया फल हो यो। डेक्सन मोरिन्जी नौनी रसको मुख्य रहस्य छ यसमा। डेक्सनसँग मोरिन्डा सिटोफोलिया मोरिन्जीको रूपबाट आउँछ, जुन धेरै अग्लो छैन। मोरिन्डा सिटोफोलिया रुख काफी परिवारसँग सम्बन्धित छ। बिरुवा नौनी फल 2000 3000 भन्दा बढी उमेरदेखि खपत भइरहेको छ। यो दक्षिण पूर्वी एसिया वा फ्रान्सेली पोलिनेसियन टापुबाट उत्पन्न भएको हो भनेर चाहिँ विश्वास गरिन्छ मोरिन्डी सिटोफोलियालाई। टेक्सन मोरिन्जी नौनी जुसको मुख्य घटक अद्भुत फल मोरिन्डा सिटोफोलिया हो। नौनीका धेरै नामहरू छन्, जस्तै great morinda, Indian mulberry, Tahiti noni, beach mulberry र मेगुड मलाईको नाम नौनीको लागि यति धेरै नामले चाहिँ उच्चारण गर्न सकिन्छ। नौनी जुसको मोरिन्डा सिटोफोलियाको नाम। डेक्सन मोरिन्डा मेगाडोज थेरापी 10 दिनदेखि 10 ठुला बोतलहरू रस अनुभव गर्न सकिन्छ या 10वटा बोतल 10 दिनमा 10वटा ठुला ठुला बोतलहरू खान पनि सकिन्छ। डेक्सन मोरिन्डा बायो मोरिन्डा सिटोफोलिया पेय आफै परीक्षण गरेर गर्न पनि सकिन्छ। ठुलो मिलिलिटर लगातार 10 दिनसम्म यो बोतलको स्वादिष्ट विदेशी पेय बोतलहरू पेय जुस स्वादको म कुनै पेय पदार्थ वा मैले पहिले खाएको खानासँग तुलना गर्न एकदमै सकिँदैन। डेक्सन मोरिन्डा पेय घुँडा दुख्ने कारण सम्बन्धी पनि यसले चाहिँ दाहिने घुँडा दुख्न सकिने यो मोरिन्डा मेगाडोज थेरापी केही दिन सुरु चाहिँ भएको थियो। मेरो घुँडा पब्लिक मेरो घुँडाको पछिल्लो भागमा सुजिएको थियो। मैले यसमा लिप गरेर म घुँडा टेक्न वा यसमा ढक्कन गर्न सक्दिनँ। यो पनि हुन सक्छ किनकि यो स्केटबोर्डिङ 48 भन्दा बढी बार लोहर स्ट्यान्ड गरिरहेको थियो। लगभग डेक्सन नुन जुस लगातार पिउँदा दिन वानमा मलाई लाग्यो कि म मेरो घाउको घाउमा अधिक हावामा फ्याँक्छु। मलाई चाहिँ यसपल्टको जस्तो पीडा महसुस हुँदैन। मैले मेरो दैनिक मोरिन्जीको 10औँ बोतल पनि पिएँ। मेरो घुँडा नयाँ जस्तै राम्रो थियो। मलाई किन लाग्छ मोरिन्जीले मेरो घुँडा क्रममा मिलायो? किनकि मैले यस समयमा विशेष केही प्रयोग गरेको छैन। वास्तवमा म स्केटबोर्डिङ गर्न पर्याप्त मूर्ख थिएँ। आराम नभएको मैले आफ्नो घुँडा दुख्ने अवधिमा गरेको केवल विशेष चिजले नौनीको जुसको एक ठुलो खुराक।
शपथ गरेको थिएँ, किनकि मोरिन्डा सिट्रिफोलिया फल पनि उनको मातृभूमिमा जलनको उपचारको लागि प्रयोग गरिएको छ। मलाई लाग्छ यो मेरो घुँडामा स्मरणीय सुधारको लागि सही व्याख्या हो। डेक्सन मोरिन्डी रस मेगाडोज थेरापी दिन पनि सकिन्छ। नोट गरौँ अब आवाज मोरिन्जीमा हाम्रो डेक्सन मोरिन्डा उत्पादन अनुभव छ। यसमा नौनी उत्पादन गर्न धेरै सुरक्षित छ। जनावरहरूले पनि यसलाई मन पराउँछन् एकदमै। यसलाई जनावरले पनि एकदमै मिठो हिसाबले पाकेको फललाई चाहिँ खाने गर्छन्। नौनीको मामलामा यो मानिसहरूको लागि पनि सुरक्षित छ। तपाईले देख्नु भएको छ चराहरू पनि यसलाई प्रेमको सबै खानेकुरा, बोट बिरुवा इत्यादि जनावरहरूले खान्छन्। मानिसका लागि सुरक्षित हुँदैन। मानिसहरूलाई सुरक्षित एकदमै भाग्य नौनी राज्यको बासिन्दा र हाम्रो दुवै आनन्द लिन सक्छौँ। विचित्रहरूमा तपाईले जनावरहरूको मोरिन्डा सिट्रिफोलिया खाने रमाइलो लिएको देख्न सक्नुहुन्छ। एक एसियाली कोयल यसको चोचमा नौनीको साथ ओरिएन्टल पाइड हर्नबिल अदालतमा मोरिन्डा सिट्रिफोलिया फललाई पोथी चरालाई खुवाउँदछ। सेतो रुखको गिलहरी र बाँदरहरूले पनि यो मोरिन्डा सिट्रिफोलिया फल खाए। एसियन कोयलको फोटो डाटो डा अमर सिंह एचएसद्वारा लिएको हो। मूल स्रोत पक्षी पारिस्थितिक अध्ययन समूह चाहिँ भएको थियो। ओरिएन्टल पाइड हर्नबिल फोटो डाटो डा अमर सिंह एचएसएलद्वारा लिएको मूल स्रोत पंक्षी पारिस्थितिक अध्ययन समूह गरेको थियो। प्लान्टेन गिलहरी फोटो वाइसिबीद्वारा लिएको मूल स्रोत पंक्षी पारिस्थितिक अध्ययन समूह गरिएको थियो। लोन भ्रमर र एनरिकेटा फ्लोरेस गुहारद्वारा लिएको सेतो हेडा क्यापुचिन बाँदरको फोटो पनि लिएको थियो। नौनी रुख एक औषधीय रुख हो, त्यसैले यसको प्रत्येक अंश पूरक बनाउन प्रयोग गर्न सकिन्छ। प्राप्तहरू लुम्बोदम पेचेस टाउको जुगाको घाँटी पोलिटिन्स भाँचिएको हड्डी, घाँटी दुख्ने, खुट्टा र खुट्टाको औँला र खुट्टाहरू काट्ने घाउहरू, फोडा भएको मुख र गम सङ्क्रमण, दाँत दुखाइ, मुख र दिमाग उत्तेजक खाना, फोडा, कार्बुन्कल, क्षय, मोच, गठिया, गहिरो चोट, पेटको अल्सर, उच्च रक्तचाप। पातहरूलाई पनि यसरी चाहिँ युज गर्न सकिन्छ मोरिन्डा सिट्रिफोलिया फलको पातबाट। फलको रस मासिक धर्म प्रभाव, मूत्रपथ समस्या, गठियाको नियमन गर्दछ। एकदमै हाम्रो गठिया भएको बिमारीलाई एकदमै राम्रो गर्दछ। काण्ड पिलिया, उच्च रक्तचापको लागि पनि यसका काण्डले चाहिँ, यसका डालीहरूले चाहिँ धेरै राम्रो काम गर्दछ। बीजले, यसको डेक्सन मोरिन्डा सिट्रिफोलियाको बीजले पनि खोपडी कीटनाशक, किरा कृषक बारेमा एकदमै गर्दछ। र फुलहरू डिक्सन मोरिन्डी सिट्रिफोलियाको फुल, पात, फुल, फल, बोक्रा, आँखा शर्तहरू, छालाको घाउहरू, फोडो, फोफो, गरम र घाँटी रोग, श्वास रोग, कब्ज, ज्वरो, रेचक। यसको फुलले चाहिँ यति धेरै रोगहरूलाई चाहिँ काम गर्न थाल्छ। र फेरोहेन्सको भूमिका। जोर्नी नोनीको एक महत्त्वपूर्ण कम्पाउन्ड हो। यो एक तुलनात्मक रूपमा चाहिँ सानो अल्कलाइन हो जुन शारीरिक कोशिकाको धेरै सक्रिय छ र शरीर कोशिकाको उचित कामका लागि महत्त्वपूर्ण छ। डा हेनिकले आफ्नो अनुसन्धानमा पत्ता लगाए कि नुनको रसमा प्रोसेरोइनको नाम दिए गए जेरोनिनको पूर्ववर्तीको प्रशंसनीय मात्रा हुन्छ। यो इथेनोलको आधारभूत निर्माण ब्लक हो। जेरोनिनले के गर्दछ? जेरोनिनले शरीरमा बिग्रिएको प्रोटिन संरचनाहरू निको पार्न मद्दत गर्दछ। त्यसो भए जब शरीर फोक्सोरोनिन हुन्छ, आन्द्राले यसलाई बाट जेरोनिन बनाउन सक्छ। जेरोनिन लत लड्न पनि मद्दत गर्दछ। नौनी भारी पुनर्निर्माण र सन्तुलन हर्मोनहरूमा मद्दत गर्न थाल्छ। डेक्सन मोरिन्जी नौनी रसमा समृद्ध छ। जोर्नी Vitamin A, C, E, B, B2, B6, B12। नौनी चाहिँ पेमेन्ट अथवा कपर खनिजहरू, phosphorus, magnesium, zinc, calcium, फलाम, chromium, magnesium, molybdenum, sodium, potassium, carbohydrate 140 भन्दा बढी पृथक न्युट्रिटिकहरू पाइन्छन्। किनभने साना रुख फल दिने रुख हो। नुन फलहरू वर्षमा एक पटक सङ्कलन गरिन्छ। पोलिनेसियन व्यक्तिहरूले यसलाई रसिलो फारममा चकनाचुर पारेर बोतलहरूमा राख्छन्।
ताकि तिनीहरूले यसलाई वर्षभर प्रयोग गर्न सक्छन्। नौनीको व्यापक सीमा लाभ एकदमै छ। राम्रो एनाल्जेसिक। डेक्सन मोरिन्जी नौनी रस एक राम्रो एनाल्जेसिक हो। यदि एक दुखेको छ भने टाउको दुखेको दुखाइलाई जोड दुखाइ सहित शरीरमा केही पनि दुखाइ छ भने यो एक पूरकको रूपमा पहिलो विकल्प हो। प्रतिरक्षा बुस्टर। यसले रोग प्रतिरोधक क्षमतालाई राम्रो गर्न सघाउन मद्दत गर्दछ। यो पनि एक एन्टिडिप्रेसेन्ट र एक शामकको रूपमा कार्य गर्दछ ताकि यो दिमाग आराम गर्न राम्रो निद्रा मद्दत गर्दछ। छाला र कपाल। क्षतिग्रस्त प्रोटिनको पुनर्गठन गर्न यसको क्षमताको कारण यो छाला र कपालको लागि उत्कृष्ट छ। एन्टी क्यान्सर प्रभाव। नौनी उपचार प्रक्रियाको गतिको रूपमा यो क्यान्सर विरुद्ध प्रभावी एकदमै छ। हृदय समस्या। कुनै पनि हृदय समस्या, उच्च रक्तचाप सही नौनी डेक्सन मोरिन्जीको रससँग राम्रो उपचार गर्न सकिन्छ। सन्तुलन कोलेस्ट्रोल। नौनी उच्च कोलेस्ट्रोल स्तर पीडितको लागि विकल्प हुन एकदमै महत्त्वपूर्ण छ। मस्तिष्क प्रकार्य सुधार गर्दछ। जब नौनीले मस्तिष्कको कार्यलाई बढावा दिन्छ, अल्जाइमर र इन्डोनेसिया जस्ता रोगहरू, डिमेन्सिया जस्ता रोगहरू पनि यससँग लड्न सक्छन्। यो बच्चाहरूको लागि उत्कृष्ट विकल्प हो। साथसाथै उनीहरूको मेमोरी कार्यहरू पनि सुधार गर्न एकदमै मद्दत गर्दछ। मलत्याग। धेरै जसो रोग आन्द्राबाट उत्पन्न हुन्छ। नौनी आइबिएसमा एकदमै प्रभावकारी साबित भएको छ। इरिटेबल बोवेल सिन्ड्रोममा डेक्सन मोरिन्जी नौनी जुसको नियमित खपतको साथ ढिला गति वा कब्जको ख्याल गर्न सकिन्छ। मनोवैज्ञानिक विकल्पहरू। नौनी फल रस बच्चाहरूको लागि पनि उत्तम छ। मनोवैज्ञानिक विकारबाट पीडित बच्चाहरूका लागि विशेष गरी एडीएचडी, ध्यानघाटा, हेपाटाइटिस विकार जस्ता शर्तहरू ध्यान नदेखाउने आवेग र हाइपरएक्टिभ जस्ता लक्षणहरूको साथ डेक्सन मोरिन्जी नौनी रस पनि लागू गर्न सकिन्छ। लत जस्तै खराब बानी जोड्नेको प्रभावको बारेमा मोरिन्जी पनि सिगरेट र धुम्रपान जस्ता दुर्व्यसनहरू विरुद्ध लड्न एक उत्तम विकल्प, त्यस्ता लत लागेका व्यक्तिलाई एकदमै उत्तम विकल्प डेक्सन मोरिन्जी जुसबाट लाभ लिन सकिन्छ। एन्टी एलर्जी हुने व्यक्तिलाई प्रतिरक्षा बुस्टरको रूपमा चाहिँ यसले एलर्जीहरूसँग लड्न मद्दत एकदमै गर्दछ। विरोधी भड्काउने। यसले गठिया जस्ता जलनको स्थितिमा पनि मद्दत गरी सुजन र पीडा कम गर्न मद्दत एकदमै माेरिन्झी जुसले गर्दछ। श्वास प्रश्वास प्रणाली नौनी दमको उपचारमा पनि प्रभावकारी, एकदमै लाभदायक, उत्तम छ। ऊर्जा स्तर सुधार गर्दछ। क्रोनिक थकान सिन्ड्रोम इलेक्सन मोरिन्डा नौनी जुससँग पनि लड्न सकिन्छ। यस अवस्थामा व्यक्तिले आफ्नो ऊर्जा धेरै छिटो बाहिर निकाल्छ र त्यसैले सिस्टम स्तरमा प्रदर्शन गर्न एकदमै सक्दछ। मधुमेह रोगहरूले आरामको सास पनि दिन सक्दछन्, किनकि नौनीले हर्मोनले सिमेन्टलाई सन्तुलन गर्न सक्दछ। यसले इन्सुलिनको स्तर पनि नियमित गर्दछ। डेक्सन मोरिन्जी नौनी जुसको नियमित खपतले चिनीको स्तर सिस्टममा स्तरमा पुग्न मद्दत एकदमै गर्दछ। प्रजनन र मूत्र प्रणाली। नौनी प्रजनन र मूत्र प्रणालीमा एक धेरै राम्रो प्रभाव छ। अवस्था इन्डोमेट्रियोसिस जस्ता गर्भाशयको इन्डोमेट्रियममा इन्फ्लेमेटरी हुन्छ राम्रो। डेक्सन माेरिन्झी नौनी रससँग सम्हाल्न सकिन्छ। जब महिलाहरू बारम्बार मूत्रपथ सङ्क्रमणबाट ग्रस्त हुन्छन् र पेसाबमा जलिरहेको छ भने नौनी राम्रो विकल्प हुन थाल्छ। एकदमै चाहिँ प्रजनन र मूत्र प्रणाली एकदमै नौनी फलले चाहिँ नौनी जुसले चाहिँ एकदमै विकल्प राम्रो गर्दछ। सानो केटाकेटी पनि डेक्सन माेरिन्झी नौनी जुस पिएर फाइदा लिन सक्दछन्, किनकि यसले मानिस प्रवाहलाई नियमित गर्द थाल्दछ। नजिकै रही महिलाहरू मेनोपज उमेर पनि नौनीको लाभ आनन्द उठाउन सक्छौँ। सङ्क्रमण धेरै राम्रो गर्दछ। डेक्सन माेरिन्झी नौनी रस पोलिसेट एक लामो स्वास्थ्य जीवनको लागि गोप्य स्वास्थ्य लाभ छ। म कति डेक्सन माेरिन्झी नौनी रस पिउन पर्छ? 20 अथवा 30 मिलिलिटर पर्याप्त पानीसँग नौनीको यो खुराक एकदम प्रभावकारी छ। भनिन्छ कब्जको मामलामा डेक्सनको माइक्रोभेजी पनि मोरिन्जीसँग लागू गर्न अथवा पिउन एकदमै सकिन्छ। देखिन्छ माेरिन्झी नौनी रस र बच्चाहरू, वयस्कहरू र ज्येष्ठ नागरिकहरू सहित सबै उमेरको विकल्प हुनुपर्दछ। डेक्सन माेरिन्झी नौनी रसको बारेमा बच्चाहरू, वृद्ध अवस्थाको मानव जाति सबैलाई खुवाउन सकिन्छ। भर्खर जन्मेको बच्चादेखि बुढासम्मको व्यक्तिलाई पनि डेक्सन माेरिन्झी नौनी रस पिलाउन सकिन्छ। Thank you. Good morning डेक्सन। नमस्कार तथा नमन गर्न चाहन्छु। मोरिन्जी जुसको बारेमा मैले जानकारी लिएको थिएँ।